Hip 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 hip! यो जित कसको? Go! Power 24।
उहाँलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला। Thank you.
ल। So good morning guys and welcome back in my YouTube channel है त। सो सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु होला कन्टेन्ट के हुन्छ भनेर। म चाहिँ रेडी भइसकेको छु जानलाई याङनाम है त। त्यहाँ चाहिँ हाम्रो राष्ट्रपति रनिङ फिल्ड हुँदैछ अनि त्यसको फाइनल छ आज चाहिँ। म्याच पनि एउटा कबड्डी समथिङ के बाँकी छ अरे। म अनि खाना खाएर छिट्टो छिट्टो गइहाल्नु पर्ने हुन्छ। 9 बजीदेखि सुरु, 9 कि 10 बजीदेखि सुरु भन्दै थियो म्याच सरले, अब 11-12 बज्छ होला होइन। सो अब हामी जानुपर्ने हुन्छ। जाने भनेको चाहिँ म, विवेक अनि अर्जुन र चोलोङ है त। अनि गणेश र लक्ष्मी चाहिँ छुट्यो आज, किनभने अब हामीसँग अब बाइक प्रशस्त नभएको कारण चाहिँ उनीहरू छुट्यो होइन। सो अब एकछिनमा पछि भेटौँ है त तपाईँहरूसँग। ल, सो देख्न सक्नुहुन्छ म चाहिँ विवेककोमा आइपुगिसकेको छु होइन। अनि विवेक चाहिँ अहिले भर्खर निक्ल्यो यहाँदेखि उता, अब ऊ पनि ठिक पार्नु पऱ्यो नि त। अनि चोलोङ र अर्जुन चाहिँ चोलोङकोमा गएको छ। अब चोलोङकोदेखि उनीहरू अर्जुनकोमा गएर अनि के के गर्छ केटाहरू होइन, जे गरे पनि अब चट्ट। अनि माथि फाइनल छ। अब फाइनल म्याच यदि सकिसकेको थियो भने पनि हामी तपाईँले थम्बनेल र टाइटल हेरेर त थाहा पाइसक्नुभयो होला होइन। खलङ्गा स्पेसल भनेर हालिदिन्छु म, एउटा समथिङ केही टाइटल हुन्छ होला, जे भयो भने थाहा पाइसक्नु तपाईँले। मैले चाहिँ थाहा पाएको छुइनँ। अब गेमै सकिसक्यो भने त मैले देखाउने कुरा भएन नि त। तर गेम भयो भने चाहिँ म जति सकेको गेम त्यहाँ भएकोहरू क्याप्चर गर्नु खोज्छु होइन, के हुन्छ। अनि त्यहाँदेखि 960 सब्सक्राइबर पुगिसकेको छ है त। 61 पुगेको थियो, फेरि कुन चाहिँले अनसब्सक्राइब गरिदियो अरे एउटा। अब लास्ट 40 सब्सक्राइबर है त, लास्ट 40 निडेड फर 1K। यो भिडियोबाट हो पुगोस् होइन, मेरो चाहिँ आशा त्यही छ। अब पुग्छ पुग्दैन। अनि चट्ट लाएर म चाहिँ रेडी भइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ सिलाम साकमा पनि लगाएको छु है त मैले चाहिँ यसो। अनि यता तल 25 लाखको जोर्डन एज अलवेज। मेरो चाहिँ त्यही मात्रै छ, जुत्ता नै छैन धेरै। यता विवेकको चाहिँ देख्न सक्नुहुन्छ कलेक्सनहरू रुमको, ज्याकेटै ज्याकेट छ, 5 लाखको ज्याकेटहरू दामी छ त्यसको रुम चाहिँ। यहाँ देख्न सक्नुहुन्छ टेडी बियर। अनि ल यता गिटार छ है फेरि विकेश दाईको। ल अब तपाईँहरूसँग भरे भेट्छु है त, एकछिनमा केटाहरू सबै आइसकिसकेपछि भेट्छु। ल धेरै पछाडि ल होइन, बाइकमा चट्ट भ्लग देख्नु पाउनु भएको। ल यो बसिसकेको छ, झट्ट लाग्दै सक्नुहुन्छ भने जाँदैछौँ है त, चट्ट लाएर हुन्छ। अब हामीले चाहिँ माथि गएर राज दाईको MT-15 ल्याएर चाहिँ एमटीमा विवेक र चोलोङ जान्छ होला। म सायद आइसको स्कुटरमा जान सक्छु होइन, अर्जुनले कुदाउँछ आइसको स्कुटर चाहिँ। अनि केटाहरू पनि जान्छ। ओइ पेट्रोल पम्प नि जानुपर्ने। ल अब होइन तपाईँहरूसँग अलि अगाडि भेट्छु है त, केटाहरू सबै भेटिएपछि।
अलिक बिस्तारै होला हौ,
झन्डै ढोक्यो यार। सो देख्नु सक्नुहुन्छ दाजुभाइहरू, यहाँ अर्जुन चाहिँ हाम्रो राइडर, म चाहिँ यहाँ छु है। अनि केटाहरू चाहिँ पछाडि छ, उनीहरू चाहिँ ए उनीहरू नि आउँदै रहेछ है। म त उतापट्टिबाट गएँ जस्तो लाग्दै थियो, होइन रहेछ, उनीहरू नि आउँदैछ। सो अब अहिले 200को पेट्रोल ल्याएर हाल्यौँ, यो स्टार्टै नहुने भएको थियो बाइक होइन। अब फेरि पेट्रोल हालिसकेको छु म त स्टार्ट भयो नि त। अब फेरि तल गएर एक लट पेट्रोल हाल्नुपर्ने छ एकछिन। सो दाजुभाइहरू मास्क किनेर लगाइसक्यौँ, चट्ट नयाँ नयाँ देख्न सक्नुहुन्छ। यति भएपछि चाहिँ अब धुलोबाट प्रोटेक्सन भयो नि त, अरूबाट त केबाट प्रोटेक्सन हुनु पनि छैन, धुलोबाट मात्रै हो। फेरि बिरामी हुन्छ र तनाव हुन्छ नि त। केटाहरू अगाडि नै गइसकेको छ। अनि अहिले चाहिँ हामी यहाँ कुन भन्छ यो के बाटो भन्छ होला, नाङ्गिन जाने बाटो भन्ने जे भन्छ, याङनाम जाने बाटो जता भए नि यता लागिसकेको छौँ। अगाडि आमामा हाम्रो बिलोन सर। Licence please. ए माथि अँ ल गएको। अब कन्टेन्ट त मिठो भयो त सरको। निकै अगाडि गइसकेको छ। यो बाटो नि अस्ति पिच थियो जस्तो लाग्यो हो मलाई, निकै पिच थियो, अहिले पनि बनाउँदै रहेछ, एकदम राम्रो छ है त। ओइ दामी। ल सो तपाईँहरूसँग अलि माथि अब राम्रो राम्रो ठाउँको यसो हालिदिन्छु, माथि पुग्ने बेलामा भेट्छु अनि माथि बनाउँछु है त भ्लगमा धेरै। ल माथि नै।
तपाईँहरू देख्न सक्नुहुन्छ है, हामी चाहिँ डेरी बजारदेखि उकालो लागिसक्यौँ। यहाँसम्म तपाईँहरूले धेरै सिनेमेटिकहरू हेर्नुभयो होला है। अनि अब चाहिँ म एकछिन मेरो दुई शब्दहरू राख्न चाहन्छु तपाईँहरूमा होइन। सो यो बाटो चाहिँ अस्ति आउँदा र अहिले आउँदा डिफ्रेन्स तपाईँहरूले पनि देखिहाल्नु भयो होला, तर मैले बाटो त देखाइनँ, सिन देखाएँ, बाटो पक्कै पनि देख्नु भएन होइन। यहाँनिर चाहिँ पिच दामी हुँदैछ, अहिले चाहिँ एकदमै दामी पिच हुँदैछ, पुरै भइसकेको छैन तर हुँदैछ एकदम। अब लगभग लगभग एक दुई महिनामा भइसक्छ, मजाले मजाले भइसक्छ है त। अनि यता पछाडि चाहिँ केटाहरू, यहाँ छ अर्जुन राइडर। अनि के भन्न आँटेको थिएँ भने अब माथि गेम एउटा मात्रै कबड्डी म्याच थियो, कति बज्यो अहिले? आमामा 11 बज्न आँटिसकेछ। 10 बजीदेखि सुरु हुने, 10 बजीदेखि सुरु हुने, 10 बजीदेखि सुरु हुने भन्दै थियो म्याच। मलाई जिस्काउँछ केटाहरूले, तर लगभग सकि पनि सक्यो होला। सक्यो भने अब त्यही यसो खलङ्गाटार यति मिठो कन्टेन्ट एउटा खलङ्गाटारै एउटा भइगयो होइन। त्यही पनि ओए दामी यार, यो ठाउँ पनि सही हो। अस्ति मैले यहाँ पनि थोरै खिचेको थिएँ। अनि कबड्डीको खेल्दै थियो भने अब देखाउँछु, थिएन भने त मैले खेल्दा देखाउने कुरा आएन होइन। अब कसले जित्छ चाहिँ म भनिदिन्छु त, कसले जित्छ त मलाई थाहा हुन्छ नि त, त्यो चाहिँ म लास्टमा भनिदिन्छु। ल अब दामी एउटा दामी पोइन्ट आयो त, यहाँ चाहिँ फोटोसोटो खिच्छौँ, तपाईँहरूलाई देखाइदिन्छु एउटा चट्ट पहिले पनि देखाएकै सिनेमाटिक। ल हेर्नुहोस्, ह्यान्सी के चाहिँ ह्यान्सी पछाडिको तल भनेको छु, एउटा बेइज्जत चाहिँ हान्ने है, यतिको चाहिँ दिनुपर्ने हुन्छ नि त। अस्ति पनि देखाएकै है तपाईँहरूलाई, अहिले पनि देखाएको, भोलि अलिक नसुनेको हुनसक्छ हावाले हानेर है, त्यसको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु। मैले आज पनि माइक ल्याइनँ होइन, गोल खेल्न नजाने आज। ल अब चाहिँ, ल अब के भन्नु तपाईँहरूलाई, म भेट्छु अगाडि। ल त्यहाँ पर स्विमिङहरू रहेछ, ओइ उतै तल राखेको त, हाफ ज्याकेटमा देख्दैन अगाडि। यहाँ चाहिँ विवेकको ग्यारेज छ है, यता विवेकको होटल, त्यही राखिराख्नु, त्यही राखिराख्नु। अनि यता टोलीहरू उयैँ छ त हौ।
स्कुल पनि आउँदैन त।
खै ल्याउ ल्याउ, मेरो राइडर चाहिँ यही थियो।
हिर्काइदिन्छ है।
कस्तो रह्यो आजको राइडको बताइदे।
के भन्नु यार, मैले स्कुटरले भन्दा मैले
ल अब एकछिनमा भेट्छु तपाईँहरूसँग। यो चाहिँ विवेककोमा आइपुगिसकेको छु मैले चाहिँ चट्ट लगाएर। यो चाहिँ विवेकको होटलै देख्न सक्नुहुन्छ। यसरी चाहिँ नमस्ते अङ्कल, यता चाहिँ विवेकको बाबा हुनुहुन्छ, चट्ट लगाएर है विवेक सर। है कस्तो चिसो भएको है होला, ओए हो त रहेछ त, दामी बनाइसक्नुहुन्छ। अहिले चाहिँ यहीँदेखि झर्ने नि बनाइसक्नुहुन्छ त। अस्ति चाहिँ यो थिएन, अहिले चाहिँ यो नयाँ चट्ट धेरै
के होइन त्यहाँनिर कहिले
धेरै धेरै के भन्छ डेभलप भइसकेको छ, घरदेखि लिएर होइन बाटोहरू सबै यता पारी। अब तपाईँलाई खलङ्गा जाँदा भेट्छु है त। ल यसो देख्नु सक्नुहुन्छ हामी चाहिँ लागिसकेको छौँ चोलुङको गाउँतर्फ, यानि कि खलङ्गाटार भनौँ न होइन। अनि अगाडिको अस्ति मेरो अब पहिलेको खलङ्गा यता आकाशे आएको याङनामवाला सिरिजै थियो तिनवटा भनौँ न, अब के भन्छ सिरिजै भनिदिउँ न, एउटा त्यो पार्ट थियो होइन।
पार्ट थियो।
अब त्यो चाहिँ हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। मैले ह्यासट्याग याङनाम 1 ह्यासट्याग याङनाम 2 गरेर लगाइदिएको छु तिनवटा। अनि कबड्डी लगभग सकेको छैन, मलाई थाहा छैन है। ग्राउन्डमा मान्छे त छ, कबड्डी लगभग हुनु आँट्दैछ, नत्र पनि सकिएको त छैन। त्यहाँ मान्छे ए छन् चाहिँ छ होइन, यहाँदेखि नदेखेको पनि हुनसक्छ, जे अलिअलि त छ।
खै देखियो मान्छे। आमा के हो यो बाटो?
आमा बिस्तारै बिस्तारै जाउँ है, बिस्तारै बिस्तारै जाउँ है। त्यो दाजुभाइहरू खलङ्गाटार है, हामी चाहिँ अब कति पनि छैन, just one turning, only one turning है। यस्तो क्विक गएपछि 136 180 हानेपछि
क्विक अनि क्विक क्विक
पुग्यो। अनि अघि हाम्रो झन्डै एक्सिडेन्ट भयो है, झन्डै झन्डै मात्रै भएको छैन, झन्डै लडेको।
झन्डै मात्रै, झन्डै लडेको,
यस्तो धुलोले पितिक्क यस्तो टायर चाहिँ यतै यस्तो यस्तो घुम्यो क्या, अनि झन्डै 180 घुमेको हो।
तर केही चाहिँ केही भएन है। निकै 180 झन्डै घुमाइदियो।
म जम्पिङ मोडमा थिएँ, 360 म फेरि यस्तो हानी उडिहालेको नि त म फेरि दामी ताने ल ताने ताने स्कुटीले म झन्डै म हुत्तेँ भनौँ न, हुत्तेँ। अनि म चाहिँ बाहिर लम्मै निस्किहालेँ, यो पनि पल्टिएन, जस केही अलिकति कोल्टेको मात्रै हो, त्यस्तो केही पनि होइन।
ड्राइभर डह्रो थियो, अरू त त्यस्तो
ड्राइभर डह्रो थियो, ड्राइभर डह्रो भएर भयो चाहिँ, ड्राइभर कि दामी हो नि त हौ।
ड्राइभर खतरा थियो।
अनि ल ल होइन, अब चाहिँ यो हो नि त अगाडि खलङ्गा टार चोलुङको घर पारी।
यो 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 घर यहाँ चोलुङ्गेहरूको घर।
ओए ओ यो चोलुङ घर के हो?
यो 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 चोलुङको घर है, नयाँ घर है।
चोलुङको नयाँ घरै देख्न सक्नुहुन्छ। अस्ति त बनेको थिएन है, तपाईँलाई पनि थाहा छ होला होइन।
ढोका मात्रै थियो, ढोका र एउटा इँटाको वाल मात्रै छ त्यसको।
पुगिसक्यो केटाहरू चाहिँ। अब हामी पनि पुग्नै लागिसक्यौँ है त। अगाडि खलङ्गाटारतिर प्र्याक्टिस हुँदैछ देख्न सक्नुहुन्छ। ल त
सब सरहरू रहेछ यार खाना खाँदै।
फाइनल्ली कुन सरहरू छ? यता सबै सरहरू। अब त्यो चोलुङकोमा चाहिँ सरहरू खाना खाँदै हुँदो रहेछ होइन। अनि यता त्यहाँमाथि प्र्याक्टिसहरू गर्दैछ, देख्न सक्नुहुन्छ। कुन कुन स्कुलको चाहिँ थाहा छैन मलाई होइन, त्यहाँको छैन। हेलमेट ल्याएर आइज, पामेको पनि ल्याएर आइज। अरू 500 रुपियाँ पनि तिर्नु सकिँदैन है, पैसा खड्केर लागेको बेलामा। अब चोलुङको नयाँ घर है। इन्जिनियर तिमीलाई डिजाइन अलिक चट्ट हान्नु पऱ्यो है, तिमीले दिने हो नि त। ल अब तपाईँहरूसँग एकछिन पछि भेट्छु। सो दाजुभाइहरू फाइनल्ली इन खलङ्गाटार होइन, अगाडि देख्न सक्नुहुन्छ। अब लास्ट एउटा कबड्डीको फाइनल म्याच छ होइन।
मेरो फोन त छ
अब मावि भर्सेस कुन हो, कुन हो मावि भर्सेस
मावि भर्सेस खै त
समथिङ अहिले भन्छु तपाईँहरूलाई। आशिष लिम्बू ब्लग्स को को कसको म्याच अरे? मावि भर्सेस
मावि भर्सेस सानो हेर्छु एकदम ठिक छ।
कहाँकोहरू? कहाँकोहरू मावि भर्सेस?
त्यो सपोर्टर आइसक्यो हामी। ल ल चिच्याउनु पऱ्यो सानोहरू
अब हामी चिच्याउने हामी कहाँकोहरू?
लाली खर्क
ए
भाइहरू हो आफ्नै भाइ
ठिक छ, फेरि मावि भर्सेस लाली खर्क अरे है त। के छ सुक्राजे? त अर्जेन्टिनाको चाहिँ जर्सी पोर्चुगलको अर्जेन्टिनाको जर्सी लगाउँदो रहेछ। यता केटीको कबड्डी टोलीहरू रनिङको के के को होइन है। तपाईँ welcome to Bijay vlogs. अब यी गोलिया, अब यी गोलिया फाइनलमा देखाउने होला नि त यसो।
को म? होइन नि, म त पालेर खिचेर न त त्यो चुङ्गो भन्ने बित्तिकै पालेर खिचिरहेको थिएँ। बालेले नि मलाई यार भाइ 100 रुपियाँ दिन्छु कपाल काटेर आइज भन्यो। आम्मा
ल अब हामी चिच्याउनु पर्छ त। अब गेम स्टार्ट भएपछि भेट्छु तपाईँहरूसँग।
जोर सुक्छ भाइ।
सो देख्नु सक्नुहुन्छ अब सुरु हुन लागिसकेको छ। यहाँनिर चट्ट स्कुल छ है, खलङ्गा स्कुल, खलङ्गा स्कुल है यो चाहिँ देख्नु सक्नुहुन्छ। यहाँ देख्नु सक्नुहुन्छ सबै सुरु हुन लागिरहेछ। कबड्डी सुरु भएपछि भेट्छ तपाईँहरूसँग। ल ल बेस्ट अफ लक तिमीहरूलाई, ल जित्नुपर्छ है।
तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म त मेरो स्कुलको विरोधी हो।
अब यस्तो नभन्ने यार, सरले भ्लग हेर्छ र।
यसै दिवेश ओलीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल टोली बेस्ट अफ लक।
यसै गरी करातेका अन्जु कामदाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरी
दामी भ्लग हाल्ने नि त कबड्डीको त।
तर यो कोट चाहिँ अलिक गडागडा गुडुङ खालको छ है।
मैले अघि नै एनाउन्स गरिसकेको थिएँ, उहाँहरू भर्खर आउनुभएको छ। सीतादेवी माविका खेल शिक्षक एवं शिक्षक प्रतिनिधिज्यूहरूलाई
जाँच्न सकाइदिए। मेरो त डुप्लिकेट पर्यो, अब के गर्नु, त्यस्तो ओरिजिनल परेन।
आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उता आयुष्मान छ होइन, भ्लग गर्न।
युवीर हनचेम्जोङ र सन्तोष राई सर आउनुभएको छ भर्खरै।
हाई भन्दै माविहरू हाई भन। यहाँ स्टार्ट भइसक्यो गेम। ल उता गेम
ला उता गेम त हो त अनि त्यो के हो अनि।
म यता लगेर जान्छु न ल।
त्यस्तै गरी खलङ्गाटार माविका खेल शिक्षक विविध हमसनज्यूलाई पनि
एकचोटि फोटो खिच्छु पक्का थम्नेलको लागि भयो।
यहाँ स्टार्ट भइसकेछ होइन।
स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक।
ल खतरा छ है। अब हामी माविले एक पोइन्ट ल्यायो। Hello hello everyone. Hello guys. ल यहाँ अब आशिष उठेर हेर्छु है म चाहिँ अब। जिउ दुखेर काउन्ट पनि भएको छैन। ओइ, ओइ। ल अपोनेन्ट टिम पनि खतरा खेल्दैछ। ओइ के के बोल्नुपर्छ? एकजनालाई यो चाहिँ म जस्तो खेल्दो रहेछ, बुरुक बुरुक बुरुक।
ए भुइँ धुलो पर्छ है।
धुलो होइन धुलो होला।
धुलो त भनेको
धुलो भने जस्तो।
हो त्यहाँ त
ओइ कबड्डी।
ए निहाल आउँदै थियो।
कस्तो किक चाहिँ हान्नु पाइन्छ हौ?
उल्टो उल्टो डाइरेक्ट होइन, उल्टो किक चाहिँ हान्न सकिन्छ होला होइन।
ओ यस।
अब ल्याम्मै यो सबै सक्यो भने चाहिँ कस्तो हुन्छ हौ?
अब उयो हुन्छ नि, यता हाल्छ उता हाल्छ, चेन्ज हुन्छ।
आम्मामा सिधै
हमको छक्क पऱ्यो, अब यता जाँदैछ।
पछाडि राख्छ होला हौ।
युन्चो राम्रो छ, राम्रो छ।
ओ यो के राँगा पारेको रहेछ, यो त आउँदैन त नि।
त्यत्रो ठुलो छ, कहाँदेखि तार्न सक्छौ?
Half time. ल ल ल युन्चो।
7 नम्बर बस्छ न, खुट्टा पक्रिनु।
5 नम्बरे अनि कति हो आशिषको त कति भयो?
भाइ दिदीको नाम राख्नुपर्छ है।
12 नम्बरे। ल है ल, राम्रो खेल्नुपर्छ है। ल ल ल, फिक्स सेकेन्ड।
यसो यसो गर्नु न त्यो। भने पनि हो नि।
युन्चोलाई त टप्दिनँ होला हौ कमेडीमा। उनीहरूलाई त हो त।
सकेसम्म हान्नुपर्छ, होपलेस नहुनु है।
अन्त हुँदैन, जित्नु सक्छौ तिमीहरू तर सेकेन्ड।
रान्टार त के हो र?
अँ दाईहरू एकदम खतरा छ तपाईँहरूको पनि। ल ल ल दाजु, ओ दाजु, हेर न नसुनेको, हाई भनिदिनु न।
हाई हेलो एभ्रिबडी भन्दै नि।
ल हुन्छ।
दादाहरूले मजाले छोडिदिनु पर्छ क्या।
15, 25, 10 का।
यत्तिकै भेट्नुहुन्छ यत्तिकै, तर हामी नै जित्नुपर्छ त्यो चाहिँ। जित्नु ओइ हौ।
को त मार्टिनेज तान्ने चाहिँ अनि कुटे खाने चाहिँ म हो।
हिजो खतरा फाइट पर्ने बेलामा उसको कपाल चाहिँ यति धेरै निक्लिरहेको थियो, छ्या म त भन्नु पनि आएन हौ। तर नि ऊ हो मेन हान्ने, अर्को छ है मेन हान्ने।
मेरो त निको
अँ होइन है, तर पनि लाग्यो राम्रो।
निकाल्नु न पुनः।
ल ल ल
न्युज न होइन।
यसबिचमा आसन ग्रहण गर्नुहुनेछ
हजुर, विजय भ्लग सब्सक्राइब गरिदिनु है ल,
पूर्व शिक्षक एवं सामाजिक व्यक्तित्व तलेलुङ 8का रमाइलो हाम्छोङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु।
गरिदिनु है दादा। विजय भ्लग्स, विजय भ्लग्स ल युट्युबमा। पछाडि लाइन छुनुहुन्छ है फेरि।
पछाडि लाइन हेर है, लाइन हेर है।
पियुष पनि खतरा छ होइन।
पछाडि लाइन याद गर है। ओइ ओइ, लाइन हेर, लाइन हेर, लाइन हेर,
लाइन हेर है साथीहरू।
लाइन हेर पछाडि।
Yes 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 yes, all out.
ओइ ओइ,
जुन नि मिल्छ
समाप्त।
आनन्द।
लाउनु भ्लग गर।
याङनामको कसले छोएछ चाहिँ एकदम सबै
हाँस्दै खेल्दैछ
च्याप्पै। आमामामामामामामामा गाह्रो छ है। फेरि माविलाई नि निकै गाह्रो छ। हेर्ने मान्छेहरू निकै छ है। यो चाहिँ खलङ्गाटारको स्कुलमा देख्न सक्नुहुन्छ। चट्ट लाएर यता हाम्रो टोली, यता विवेक।
अनि अरू आउन भाइ, तिमीहरू साह्रै पर पर गयो कि खेल्न अलिक के के हुँदो रहेछ कि छेउछेउको त उता त्यत्रो खुट्टा छ।
आमामामामामा च्याप्पै पाऱ्यो त यार। देख्न सक्नुहुन्छ है त हेर। ओए फेरि माविले दुईचोटि जितिसकेको छ, त्यही पनि। ओए ए कति दुईचोटि त होइन कि कति हो?
दुई सेट जित्यो।
दुईचोटि। एकदम फुर्ती छ, तर दुईजना चाहिँ लाइन खल्काको पनि। गोलिया 5 पोइन्ट चाहियो अहिलेको जस्तो। सु हान्नु पऱ्यो है। सोर्दै सोर्दै गयो। ल्यायो ल्यायो ल्यायो। गोलिया पावर 20 पावर। आम्मामा दुईजनाले कहाँ सक्छ हौ।
लग्यो दुईजना दुईजना लग्यो नि हो, लग्यो। पक्रेर उचालेर लग्यो दाइ, उचालेर।
के जितेको हो कि के हो?
के हाफ टाइम भएको कि जितेको हो?
जितेको हो? खै के हो यो जितिसकेको?
सकिएको छ।
हिजो भ्याइएन नि।
स्कोरबोर्डमा अङ्क
ल फिदिमले लगिसक्यो। मैले बेस्ट अफ लक दिएर हो क्या हाम्रो केटाहरूले जितेको। हजुर ए के चाहिँ?
जिल्ला
गोलियालाई इन्टरभ्यू ल्याउन।
ए गोलिया interview please.
चौथो राष्ट्रपति running shield समापन सत्रको कार्यक्रमलाई
Vijay vlogs is waiting you. एकैचोटि 5 पोइन्ट ल्याउँदा चाहिँ, एकैचोटि 5 पोइन्ट ल्याउँदा कस्तो अनुभव भयो तपाईँलाई?
र
ल फेरि हामीले जितिसकेको छ है त। कोच दाइ यता भएपछि अनि नजित्ने कुरा हुन्छ। लु यतिखेर चाहिँ सिउ हान्दैन अनि मेसीको उयो।
एकछिन हेरौँ न त त्यसो भए यिनीहरूको।
राम्रो कि जाने। Once more. So देख्न सक्नुहुन्छ हामी चाहिँ लागिसकेको छौँ है। अहिले चाहिँ ट्राइपोड यता हातमा छ, मितनेले मेरो भचाइदियो ट्राइपोड कहिले पनि। विजय भ्लग चाहिँ सब्सक्राइब गर है बुनाहरू। ल यता केटाहरू छ। ल अब हामी चाहिँ लागिसकेको छौँ, पछाडि केटाहरूले देख्न सक्नुहुन्छ। ल अब हामी हिँडिसक्यौँ है त। अब पहिले हामी आकाशे जान्छौँ अनि आकाशेबाट ओह्रालो है। अब तपाईँहरूसँग म फेरि धेरै भिडियो बनाउँदिनँ किनभने आजको भ्लग कबड्डीले गरेर एकदमै लामो भएको छ, एकदमै लामो होइन। अनि त्यहाँदेखि अब अब हामी पर भेट्छौँ। यो सिलाम सकमा चोर्यो मेरो। अरे म त भनिदिन्छु त। आमा सर्ट पामेको सिलाम साकमा मेरो चोर्यो। ल अब तपाईँहरूलाई विवेक घरमा पुगेर भेट्छु है त। के भन्छ पक्कीमा मात्र भ्लग बनाउँछु बिचमा। ल सो दाजुभाइहरू, हामी चाहिँ चट्ट लाएर फिल्म जानु लाग्दै थियौँ। लाग्दा लाग्दै हामीले चाहिँ बिच बाटोमा पदम राईलाई भेटायौँ होइन।
ए भ्लग हो। हजुर। हेलो हेलो, नमस्कार सबैजनालाई।
मैले तपाईँलाई भोइस अफ नेपालमा पनि हेरेको, पहिले पनि आउनुभएको फिल्ममा एकदम चिनिरहेको।
ए हो, ए भोइस अफ नेपालबाट मात्रै कि त्योभन्दा अगाडि चिन्नुभएको?
अगाडि पनि चिनेको थिएँ।
ए हो, ल thank you.
ल
ल उहाँको भ्लगमा यहाँहरू सबैलाई स्वागत छ अनि उहाँलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला। Thank you.
ल आजको म धेरै भ्लग गर्दिनँ, एकैचोटि भरे घरमा भ्लगको एन्डिङमा भेट्छु है त। सो गाइज घरमा छु, इनर्जी एकदम सबै सकिसकेको छ है। अनि चट्ट लाएर आजको भ्लग यति नै थियो। पदम राईसँग पनि भेट्न पाएँ, एकदम खुसी लाग्यो होइन। उहाँ एकदम राम्रो सिङ्गर पनि हुनुहुन्छ है। चिन्नु भएको छैन भने चाहिँ युट्युबमा सर्च गर्नुभयो भने गीतहरू भेट्नुहुन्छ। भोइस अफ नेपालमा पनि जानुभएको थियो। अनि भनेको आजको दिन यसरी नै रह्यो। अनि कङ्ग्रेचुलेसन्स टिम मावि है। यति भन्दै आजको भ्लग यही नै एन्ड गर्न चाहन्छु। 1K पुर्याइदिनु पऱ्यो यो भिडियोबाट, जसरी हुन्छ 1K चाहियो है त। ल अर्को भिडियोमा भेट्छु, त्यतिन्जेलको लागि तपाईँहरू पनि खुसी भएर बस्नुहोस्, म पनि खुसी भएर बस्छु है। ल love you all, bye bye, peace out.